तिनपाटन प्रकृतिको अनुपम उपहार, सिन्धुलीको एउटा सुन्दर पहाड। महाभारतको काँधदेखि मध्य तराईको फाँटसम्म पुरानो किंवदन्ती, विविध इतिहास। यो सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिका हो। तिनपाटन नामसँग उहिले वीर शमशेरले लक्ष्मीलाई बिर्ता दिएकोदेखि टिपार राजवंशले खाद्यान्न भण्डारण गर्ने टिपार फाँटसम्मको अनेक कथन र इतिहास जोडिन्छ। उहिले नामका पछि विविध इतिहास भए जस्तै अहिले कामका पछि वर्तमान जनप्रतिनिधिको योगदान देखिन्छ। तिनपाटन क्षेत्रलाई 2017 सालमा पाटनदेवी गाउँ पञ्चायत नामाकरण गरिएको जानकारहरू बताउँछन्। त्यस यता तिनपाटन नाम संस्थागत बन्यो। अहिले सिन्धुलीको भौगोलिक र जनसाङ्ख्यिक हिसाबले सबैभन्दा ठूलो पालिका हो तिनपाटन गाउँपालिका। कुल 280.26 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकाको पूर्वमा दुधौली नगरपालिका, पश्चिममा कमलामाई नगरपालिका, उत्तरमा गोलन्जर गाउँपालिका र दक्षिणमा कमलामाई नगरपालिका पर्दछन्। सिन्धुलीका साबिकको बेलघारी, भीमस्थान, जरायोटार, बालाजोर, तोसरामखोला, बाहुन तिलपुङ, आम्बोटे र लामपान्टार गाविस समावेश गरी तिनपाटन गाउँपालिका बनाइएको हो। 11वटा वडा कायम भएको यो गाउँपालिकामा करिब 40,000 जनसङ्ख्या छ। यहाँ विविध जात जातिको मिश्रित बसोबास छ। सबै स्थानीयको आआफ्नै भाषा, वेशभूषा, संस्कार र संस्कृति छ। तिनपाटन गाउँपालिका भौगोलिक हिसाबले निकै विकट छ। एउटै वडा कार्यालयको सेवा सम्पर्क कार्यालय राखेर दुई ठाउँबाट दिनुपर्ने अवस्था छ। वडाभित्रै एक ठाउँबाट अर्को ठाउँ पुग्न घण्टौं लाग्ने अवस्था छ। यहाँ विकास गर्न थुप्रै चुनौती छन्। धेरै समस्या र थोरै सम्भावनाका बीच जनप्रतिनिधिको नेतृत्वमा भएका कामले तिनपाटन सङ्घीयतापछि छोटो समयमै समृद्धिको यात्रामा अघि बढेको स्थानीय तह हो।
तिनपाटन गाउँपालिका सिन्धुली जिल्लाको यो पिछडिएको भूगोलमा पर्ने गाउँपालिका र त्यसमा पनि सिन्धुली जिल्ला नै पनि केन्द्रीय पहुँचमा नभएको जिल्ला हो। त्यसमा पनि यो पालिका त झन् तपाईँको चाहिँ केन्द्रीय पहुँच बाहिरको गाउँपालिका। त्यसमा पनि हामीले हिजो गाविस हुँदाखेरि यो हिजो 8वटा गाविसलाई जोडेर यो तिनपाटन गाउँपालिका भएको 11वटा भएको हो। त्यो 8वटा गाविसमा आएको बजेट नै कति हुन्थ्यो र तपाईँको चाहिँ त्यो 40-50 लाखको हारेरमा एउटा गाविसमा त्यो गाविसको बजेटले तपाईँको चाहिँ धेरै व्यवस्थित काम हुन नसकेकै हो र केन्द्रीय योजनाहरू यहाँ छँदै थिएन, एउटा पनि थिएन। र पछिल्लो चरणमा जिल्ला विकासबाट दिने योजनाहरू केही सानातिना योजनाहरूले काम भएको थियो र त्यसको अनुपातमा हेर्दाखेरि त 74 पछि धेरै कामहरू भए, किनकि अब माथिबाट समानीकरण र राजस्व बाँडफाँडको पैसा तपाईँको त्यसपछि गएर चाहिँ अब सबै कुरा चाहिँ रकम अब तपाईँको सोझै गाउँपालिकामा आयो, ठुलो रकममा एकचोटि आयो। र अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ यो सिन्धुली जिल्ला अथवा तिनपाटन गाउँपालिकाको पहुँच चाहिँ केन्द्र र प्रदेश सरकारसँगै भएको नाताले अब धेरै कामहरू भएका छन्।
अघिल्लो कार्यकालमा जनपक्षीय काम गरेर पुनः जनताको मतद्वारा अनुमोदित गाउँपालिका अध्यक्ष कर्ण थापा मगर नेतृत्वको गाउँपालिकाले तिनपाटनको समग्र विकासमा जोड दिएको छ। बागमती प्रदेशको गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्षको पालिका भएकाले तिनपाटनको विकासक्रम अरूहरूका लागि पनि चासो र सिको बन्ने गरेको छ। उज्यालो पालिका बनाउन सबै वडामा केन्द्रीय विद्युत प्रसारण लाइन पुर्याइएको छ। कार्यपालिकाको ऐतिहासिक भवन निर्माण भएको छ। वडा कार्यालय, विद्यालय र स्वास्थ्य संस्थाका भवनहरू बनेका छन्। तिनपाटनको सडक विकास निकै लोभलाग्दो छ। गाउँ गाउँमा सडक सञ्जाल पुर्याइएको छ भने नयाँ सडकको विकास, पुराना सडकको स्तरोन्नति र कालोपत्रेसम्मको काम अघि बढेको छ। अन्य थुप्रै पूर्वाधार विकासका काम भएका छन्।
पूर्वाधार विकासमा 74 सालमा पनि मै गाउँपालिका अध्यक्ष चाहिँ भएको नाताले त्यो बेलामा केन्द्रीय विद्युत प्रसारण 2-3 वटा वडा मात्रै थियो। अहिले 11 वडामा विद्युत प्रसारण पुगिसकेको अवस्था छ र यो वर्ष, यो चालु वर्षमा तपाईँको चाहिँ सबै टोल बस्तीमा विद्युत चाहिँ विस्तार भइसक्छ, केन्द्रीय विद्युत विस्तार। त्यसपछि गएर तपाईँको चाहिँ सडक सञ्जालको हिसाबले हेर्दाखेरि चाहिँ सिन्धुली जिल्लाबाट सदरमुकामबाट आउने सडक नै अहिले पनि कच्ची छ, तर पनि काम भइरहेको अवस्था छ। त्यो सडकलाई चाहिँ तपाईँको चाहिँ कम्तीमा 2 वर्षभित्रमा गाउँपालिका केन्द्रसम्म चाहिँ पक्की चाहिँ आइपुग्ने गरी हामीले त्यो चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। र त्यसै गरी तपाईँको चाहिँ मध्य पहाडी नवलपुरदेखि तल चाहिँ तपाईँको चाहिँ यो मदन भण्डारी दुदुरीको डका जोड्ने चाहिँ एउटा चाहिँ उत्तर दक्षिणको बाटो छ, त्यो बाटो पनि अहिले काम भइरहेको अवस्था छ, त्यसलाई पनि अगाडि बढ्ने कुरा छ। र अन्य पूर्वाधारको विकासमा 72 सालको भूकम्पपछि यो तिनपाटन गाउँपालिकामा धेरै विद्यालय भवनहरू निर्माण भए, त्यसमा एडिबी प्रोजेक्टको चाहिँ लगानीमा ठुल्ठुला 8-10 करोडका भवनहरू चाहिँ निर्माण भए, स्वास्थ्य चौकी निर्माण भए। अब त्यस कारण चाहिँ पूर्वाधारको हिसाबले हेर्दाखेरि चाहिँ 74 पछि धेरै कामहरू भएको छ।
तिनपाटनमा 88वटा सामुदायिक विद्यालय छन्, जहाँ 10,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। विपन्न, जेहेन्दार र दलित विद्यार्थीका लागि छात्रवृत्ति तथा बुहारी छात्रवृत्ति कार्यक्रमलाई प्रभावकारी बनाएको तिनपाटनले विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी व्यवस्थापन, दिवा खाजाको न्यायोचित वितरण, विद्यालयका भौतिक संरचना निर्माण सहितका काम गरेर शैक्षिक विकास र गुणस्तर सुधारको अभियान चलाइरहेको छ।
वडा नम्बर 7बाट चाहिँ अन्य गएर स्नातक तह पढ्ने सम्पूर्ण विद्यार्थीलाई चाहिँ वडाले नै छात्रवृत्ति दिएर तिनपाटन गाउँपालिकाभित्रको जुनसुकै कलेजमा पढ्दाखेरि निःशुल्क हुने व्यवस्था मिलाएँ। प्रत्येक वर्ष त्यसको लागि बजेट पनि विनियोजन गरेको छु। त्यसै गरी मैले देश नेपाल सरकारले संविधान व्यवस्था भएअनुसार लागू गरेको एक कक्षादेखि 12 कक्षासम्मको शिक्षालाई चाहिँ तिनपाटन गाउँपालिकामा कसैले नगरेको छैन अहिलेसम्म, तर मैले एक कक्षादेखि 12सम्मको शिक्षालाई निःशुल्क गरेको छु र प्रत्येक विद्यार्थीलाई चाहिँ प्रविधिकरणयुक्त गर्नुपर्छ भनेर विद्यालयमा चाहिँ एससी दिएर बसेका र +2 दिएर बसेका सम्पूर्ण विद्यार्थीलाई चाहिँ कम्प्युटर क्लास सञ्चालन भइरहेको छ, अहिले पनि जारी छ। र अहिले यो मैले त्यो सिकाइरहँदा अहिले अरू वडाले पनि त्यो कुरा सिक्नुभएको छ।
हिजोको दिनमा हामी यहाँबाट बाहिर पढ्न जुन म अहिले यहाँ आएर काम गर्ने यो योग्यता पाएँ, त्यही योग्यता लिनको लागि बाहिर जाने क्रममा चाहिँ घरदेखि सिन्धुलीको बस्दाखेरि धेरै यात्रा हिँडेर जानु पर्थ्यो कि खोला हुन्थ्यो, बाढी हुन्थ्यो, अनि सानो बेला गाडी चल्दैन थियो, त्यो अवस्था थियो भने जब त्यो पढाइको अनुसार सकेर यहीँनिर कार्यरत भएर आउँदाखेरिसम्म चाहिँ धेरै फरक भएको छ।
हामीले सुरु 74 सालपछि आउँदाखेरि विद्यालयमा विद्यार्थी नभएका विद्यालयलाई मर्ज गर्ने, त्यसलाई तह घटाउने, त्यसलाई शिक्षक साथीहरूलाई चाहिँ अब चाहिँ कम्तीमा चाहिँ आन्तरिक सरुवा काजमा खटाएर पनि त्यो विद्यालयहरू गर्न सकिन्छ भन्ने त्यो प्रयासमा हामी छौँ, अहिले पनि छौँ। र हामीले विभिन्न कुराहरू ल्यायौँ, जस्तो सामान्य विद्यालयमा खाजाको कुरा अलिक व्यवस्थित गरौँ, त्यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जाने बाटोको सहजताको लागि अलिक राम्रो गरौँ, केही विद्यालयलाई नमुनाको रूपमा बनाउँ भनेर तपाईँको चाहिँ यही लामो बतासे माविलाई तपाईँको चाहिँ प्रदेश सरकारबाट नमुना छनौट गरेर अहिले निर्माणाधीन रूपमा पनि छ। अब तर पनि तपाईँको के भने शिक्षाको गुणस्तर चाहिँ अब चाहिँ हामीले सोचे जस्तो भएको छैन। तर हाम्रो स्थानीय सरकारको प्रयास चाहिँ के हो भने कम्तीमा विद्यालयलाई विद्यार्थीहरूलाई नियमित गराउने, अब विद्यालय बाहिर चाहिँ बालबच्चाहरू नहुन् भन्ने हिसाबले र आएको चाहिँ तपाईँको चाहिँ सुविधाहरू समयमै तपाईँको विद्यार्थीहरूलाई पुर्याउने काम चाहिँ हामी भइरहेको छ।
विगतमा सामान्य स्वास्थ्य जाँच तथा उपचारका लागि पनि टाढा धाउनुपर्ने यस क्षेत्रका नागरिकको बाध्यता थियो। अहिले पालिकाले 2वटा प्राथमिक स्वास्थ्य केन्द्र र 11वटा वडाका 21 ठाउँबाट प्राथमिक स्वास्थ्य सेवा दिएपछि निकै सहज भएको छ।
पहिलाकोमा अब हामीले चाहेर पनि कुनै अपरेसनहरू गर्न सक्दैनथ्यौँ, यानि कि हामी एउटा सानो एक कोठे कोठा काठको घरमा बसेर हामीले पिएचसी सञ्चालन गरेका थियौँ। अब त्यहाँ अब ओटी सञ्चालन गर्दाखेरि अपरेसन गरिरहेको हुन्थ्यो, माथिबाट कमलकोठीको किरा फुट्ट माटो फुत्त घाउमा पर्ने सम्भावना हुन्थ्यो। त्यो पर्नु भनेको चाहिँ अब हाम्रो स्वास्थ्यको लागि एकदमै हार्मफुल हो। र अहिले अब चाह्यो भनेदेखि यो पुरै कोठै हामीले निर्मलीकरण गर्न सक्छौँ। यो कोठा पुरै निर्मलीकरण गरेर अपरेसन पनि सञ्चालन गर्न सक्छौँ। अब इन्फेक्सन रहित तरिकाले हामीले चाहिँ अपरेसनहरू, अब माइनर ओटीहरू, अब दैनिक क्रियाकलाप काटेका ड्रेसिङ गर्ने, सुचर रिमुभ गर्ने, कास्टहरू हाल्ने, यी कुराहरूमा चाहिँ यो भौतिक पूर्वाधारले ठुलो सहयोग गरेको छ।
स्वास्थ्यलाई अहिले यहाँ आइकन 3-4 वर्षको तुलनामा हेर्दा राम्रै छ, सबैतिर सपोर्ट भइरहेछ। औषधि बिचबिचमा तपाईँको कहिलेकाहीँ कुनै कुनै आइटम सकिने हुन्छ, फेरि पालिकाबाट माग हुन्छ, ल्याउने, फेरि दिइरहने सेवा प्रवाह भइरहने हुन्छ। कुनै कुनै औषधि सर्टेज हुन्छ, कुनै औषधि चाहिँ तपाईँको अब जिल्लाभन्दा बाहिर नै हुँदैन। अहिले जस्तै इम्प्लान्ट नेपालमै सर्टेज छ, यहाँ सेवा त्यसको लागि अलिक दिन सकिरहेको छैन, कुनै त्यस्तो भइरहेछ। अब त ठिकै छ।
दुईवटा एम्बुलेन्स खरिद गरेर गाउँपालिकाले गर्भवती, सुत्केरी र ज्येष्ठ नागरिकलाई निशुल्क सेवा दिइरहेको छ। सेवामा सहजता ल्याउन टाढाका टोल बस्तीमा स्वास्थ्य इकाइ र ओडाको पनि सम्पर्क कार्यालय राखेर सेवा दिने गरिएको छ। संघीयताको सफल कार्यान्वयनसँगै गाउँघरमै सेवा उपभोग गर्न पाएपछि स्थानीय निकै खुसी छन्।
हामीलाई पहिले पहिले उहाँ मजामा यो वडा हुँदाखेरि हामीलाई त्यति केही पनि थाहा पनि हुन्थेन। अनि अहिले हामी यहाँ यति वडा यहीँनिर हुँदाखेरि पनि यो त्यो आयो भनेर थाहा पनि हुने, तर अनि केही सुविधाहरू हामीलाई पनि अहिले बोल्नलाई पहिलेको भन्दा अलि यसरी बोल्नलाई अलि पहिलेको भन्दा धेरै नै सुविधा भएको छ।
पहिलाको वडा अध्यक्षसँग बोल्नलाई अब गाह्रो हुन्थ्यो चिन्न। पहिला प्रथम अब उसको कार्यकालसम्म पनि मान्छेले चिनिँदैन थियो, देखिँदैन पनि थियो। जे होस् अहिले ऊ घर घर पनि पुग्छ, के भएको छ कसो छ। अब बुढाबुढी वृद्धहरूलाई अब केही बनाएको सिफारिसहरूको पैसा नलिने, उसलाई घर घरमा गएर अब बनाइदिने।
हिजो चाहिँ हामी यहाँदेखि जिल्लासम्म जानु पर्थ्यो धाएर भने एउटा बिहे दर्ता गर्न भयो, जग्गा तिरो तिर्न भयो, हरेक कुरा चाहिँ गाविसमा जानु पर्थ्यो भने अहिले गाउँ स्थानीय तह आएपछि नजिकै भएको छ, सजिलो सबैलाई भएको छ।
पहिला केही पनि थिएन, यो हस्पिटलहरू केही सेवा सुविधै थिएन। सबभन्दा हामीलाई चाहियो बिजुली, बाटोघाटो, हस्पिटल, यो थियो, स्कुलहरू सब परिवर्तन छ पहिलेको भन्दा धेरै धेरै नै परिवर्तन छ।
तिनपाटन बालमैत्री र पोषणमैत्री पालिका बन्ने चरणमा छ। गरिबी घटाउने, कुपोषण हटाउने, कुरीति रोक्ने र सभ्य समाज बनाउने यहाँका जनप्रतिनिधिको अठोट छ।
74 सालमै निर्वाचित भइसकेपछि त्यो ठाउँलाई चाहिँ बालबालिकालाई बढी लगानी गर्नुपर्छ, बालबालिका नै भविष्यका कर्णधार हुन् भन्ने उद्देश्यले मैले बालमैत्री वडा सिन्धुली जिल्लाकै पहिलो बालमैत्री वडा घोषणा गरेँ र बालबालिकालाई लगानी गरेर अहिले बालबालिकाहरू मेरो वडामा यति एक्टिभ छन्, यति सक्रिय छन्, उनीहरू चाहिँ हामीभन्दा बुझ्ने र यसो गरौँ यसो गरौँ भन्दाखेरि टकटक आउने र हामीले बालबालिकालाई हरेक बजेटमा हरेक कार्यक्रममा चाहिँ सहभागी गराउँछौँ।
अहिले हामीले 21वटा ठाउँबाट वडाको विभिन्न चाहिँ दुर्गम भूगोल भएको ठाउँमा गरिकन 21वटा ठाउँबाट स्वास्थ्य सेवा दिइरहेका छौँ र हामीले नियमित औषधि दिने, जस्तो चाहिँ अहिले 98 खालको औषधिहरू चाहिँ निःशुल्क आउँछ नेपाल सरकारको, त्यो हामीले खरिद गरेर दिएका छौँ। र कम्तीमा एउटा अनामी र अहेब एउटा चाहिँ तपाईँको चाहिँ त्यो दुर्गम टोल बस्तीमा पनि हुन् भन्ने हिसाबले हामीले अहिले 21वटा चाहिँ ठाउँबाट तपाईँ स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ र स्वास्थ्य क्षेत्रमा अलिक बढ्ता चाहिँ तपाईँको चाहिँ अगाडि बढिरहेको अवस्था छ।
कृषि र पशुपालन तिनपाटनको समृद्धिको आधार हो। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेका यहाँका स्थानीय आधुनिक जीवनशैलीमा अभ्यस्त हुँदैछन्। निर्वाहमुखी कृषिलाई आधुनिकीकरण एवं यान्त्रिकरण गरेर किसानलाई उत्पादनदेखि बजारीकरणसम्म स्थानीय सरकारले साथ दिँदै आएको छ। एक वडा एक पशु र कृषि प्राविधिक राखेर किसानलाई दर्बिलो साथ दिँदै आएको तिनपाटन गाउँपालिकाले माटो परीक्षण गरेर जहाँ जे फल्छ त्यहाँ त्यही खेती गर्न प्रेरित गर्दै अनुदानमा बिउ, विषादी र औजार वितरण गरिरहेको छ।
किसानको हितमा चाहिँ हामीले आलुको बिउहरू अनुदानमा 50% छुट गरिरहेछौँ होइन। अनि तरकारीहरूको बिउ बिजनहरू दिइरहेछौँ, हामीले फलफुलको बिउहरू पनि दिइरहेछौँ। अनि अब किसानहरूले ट्रेनिङहरू पनि लिइरहनु भएको छ होइन, पशुतिरको पशुहरूको ट्रेनिङ लिनु भएको छ। अनि सिपमूलक तालिम।
जुनार सुन्तोला अब यहाँ लाग्छ र किवी खेतीहरूलाई पनि हामीले फोकस गरेका छौँ अहिलेको आउने बजेटबाट। र एउटा चाहिँ यो हेफर संस्थाले एउटा संस्था लागू भएको छ, त्यसले चाहिँ अब बाख्रा पालनहरू कृषि क्षेत्रमा हामीले त्यो किसिमको केही लगानी पनि गरिसकेका छौँ र भोलिका दिनहरूमा पनि त्यहाँबाट चाहिँ केही कृषिमै अगाडि बढ्ने, अझ जस्तो अब भैँसी पालन, अब यहाँ चाहिँ दुध डेरीका कुराहरू किसानको यहाँ चाहिँ उत्पादन भएका चिजहरूलाई त्यसको पनि हामीले प्रस्ताव गरिसकेका छौँ गाउँपालिकाबाट।
यो गाउँपालिकाको मुख्य आय स्रोत र यो गाउँपालिकामा आत्मनिर्भर रहने जनता चाहिँ सबै कृषि पेसामै आत्मनिर्भर रहेको हुनाले यहाँनिर विभिन्न क्षेत्रमा अब हामीले कृषिमा नै क्रान्ति गर्नुपर्ने अवस्था रहेको कारणले हामीले कृषिमा नै बेसी फोकस गरेर चाहिँ काम गरिरहेका छौँ अहिले।
जुनार, अम्बा, कागती जस्ता फलफूल खेतीमा यहाँका किसान लागेका छन्। पकेट बनाएर काम गरेका किसानले फलफूल खेतीबाट मनज्ञ आम्दानी गरिरहेका छन्।
यो तपाईँको चाहिँ यो कच्ची बाटोहरू जोडिसके पछाडि चाहिँ बजारको अभाव त्यति छैन। अब हामी आफैले पनि गाडी मार्फत चाहिँ ढुवानी गरेर बजार लान सकिने अवस्था पनि छ। मैले केही वर्ष त्यसो पनि गरेँ र अहिले चाहिँ बाहिरबाटै अब जुन यो लाने ठेकेदार साथीहरू आउनुहुन्छ, हामीले यहाँबाट टिपेर निकालिदिएपछि उहाँहरूले चाहिँ हामीले नगद दिएर लाने हो।
केही वर्ष चाहिँ अलिकति अब भने जस्तो बजार अलिकति यो बर्खा टाइममा हाम्रो यहाँ चाहिँ बर्खा टाइममा उत्पादन हुने खास गरी बर्खा टाइममा अलिकति अब के अरे यातायातको साधनले चाहिँ अलिकति धोका दिएको कारणले अब के बाटो भत्केको कारणले अलिकति बजारसम्म लान चाहिँ अलिक कठिनाइ भयो। तर बजारीकरण चाहिँ अहिलेसम्म राम्रै छ। जस आम्दानी आफूलाई के अरे घर खर्च चलाउनलाई आफूलाई चाहिँ जस चलिरहेको छ सर।
हामीलाई चाहिँ अब यहाँका बोका पाठीहरू यहाँका उत्पादन भएका चाहिँ अब हामीलाई बेच्नलाई कुनै मार्केट जानु पर्दैन, गाउँपालिकाले किनेर लगेर अन्त बेचिदिन्छ। त्यो सरसहयोग गाउँपालिकाले गरिरहेको छ।
सिंचाईका लागि लिफ्टिङ आयोजना सञ्चालन गरी पालिकाले कृषि मिटर जडान गरिदिएपछि किसानलाई खेतबारीमा सिंचाई गर्न सहज भएको छ। तिनपाटनमा खानेपानीको मुहानदेखि चुहानसम्म आयोजना सञ्चालन गर्न निकै खर्चिलो छ, तर खानेपानीका 80% आयोजना सम्पन्न भइसकेका छन्। प्राविधिकद्वारा शुद्धता परीक्षण गरेर नागरिकलाई स्वच्छ पानी खुवाउने पालिकाको योजना छ।
मलाई लाग्छ 80% खानेपानी सम्पन्न भइसकेका छन् र 20% खानेपानीहरू चाहिँ हिजो चाहिँ जीर्ण भइसकेका त्यसलाई मर्मत सम्भार गर्नुपर्ने छ खानेपानीको हिसाबमा। र सिँचाइको हिसाबमा हामीले हिजो मुहानदेखि चाहिँ जुन कुलोबाट पानी ल्याउने चाहिँ हिजो प्रविधि थियो, अहिले धेरै चाहिँ खोला नालाहरू चाहिँ यो वन जङ्गल विनाशको कारणले सुक्दै गएको हुनाले हामीले अहिले लिफ्टिङलाई इनार खनेर लिफ्टिङ गर्ने, अब तपाईँ खोलाको चाहिँ किनारमा चाहिँ तपाईँ इनार बनाएर त्यसलाई चाहिँ लिफ्टिङ गरेर चाहिँ अहिले विद्युतीकरण गरेर त्यो हिसाबले गर्नको लागि कृषि मिटर लिएर किसान दाजुभाइलाई चाहिँ आबद्ध गरेका छौँ र खानेपानी सिँचाइको अवस्था चाहिँ अब धेरै सुधारेको अवस्था हो।
तिनपाटनमा पर्यटनको प्रचुर सम्भावना छ। तिनपाटनको ऐतिहासिकता त छँदैछ। चर्चित सिद्धेश्वर गुफा, गुम्बा, मठ मन्दिर, शिखर, डाँडा र थुम्काहरू पर्यटकको पर्खाइमा छन्। तिनपाटनमा खोटाङको हलेसी जस्तै पौराणिक इतिहास र बनावट पनि उस्तै भएको गुफा छ।
पालिकाले चाहिँ धेरै थोरै हालेको छ, पोहोर पनि अलिकता 2-3 लाख बजेट हाल्यो, त्यो बाटो खनियो। अनि माथिबाटै हालेको 6 लाख बजेट थियो, त्यो 3 लाख र 6 लाख गरी 9 लाख भयो। त्यसले बाटो खनाएको त्यो बाटो, नत्र यताबाट घुम्नु पर्थ्यो हामी।
विकासको लागि तलसम्म बाटो खनेर ल्याइयो आजभन्दा एक साल अगाडि। अब यसलाई चाहिँ होइन, झन् यसलाई सिँढी बनाउने कुरा भइरहेछ। अब यो भक्तजनहरूको लागि चाहिँ अब प्रचार प्रसार गर्ने र अब बाहिर विशेष गरेर चाहिँ बाहिर हाम्रो तराईको साथीहरू झन् धर्ममा चाहिँ अलिक बढी विश्वास गर्नुहुन्छ, उहाँहरूलाई सम्म पनि अब ल्याउने वातावरण अब सिर्जना गर्छौँ। यहाँबाट कुर्थौली डाँडा पर्छ, यहाँबाट चाहिँ दुधौली नगरपालिकाबाट पनि यहाँ बाटो जोड्ने कुरा चाहिँ भइरहेछ, कुरा भइरहेछ, उहाँको वडा अध्यक्षज्यूसँग पनि भइरहेछ। र यहाँबाट पनि छिट्टै अब अस्ति पनि हामीले प्रदेशमा त लेखेर पठाएको थियौँ, यो प्रदेश स्तरीय नै बनाउनुपर्छ यस्तो खालको चाहिँ होइन, यो चाहिँ अब पर्यटकीय स्थलले राम्रो खालको बन्छ, यो चाहिँ भोलि स्रोत बन्छ क्या, आर्थिक स्रोत बन्छ यहाँको जनताहरूको चाहिँ जीवनस्तरमा चाहिँ होइन उकास्नको लागि यसले ठुलो मद्दत गर्छ।
तिनपाटन 4 एउटा परापूर्वकालदेखि नै फलाम खानी छ भन्ने कुरो यो हामीले यो सोरा डाँडामा फलाम खानीको त्यहाँ पहिला चाहिँ अब खाल्टो खनेर त्यहाँबाट फलाम उत्पादन गरेको पनि हामीसँग छ। त्योलाई चाहिँ एउटा पर्यटन क्षेत्रमा विकास गर्न सकिन्छ, हामीले चाहिँ कुरा पनि गरेका छौँ र गाउँपालिकाले मात्रै त्यो पर्यटन क्षेत्रलाई धान्न सक्ने क्षमता छैन, पर्यटक सङ्घले गरे मात्रै सकिन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु।
अब पर्यटनसँगै जोडेर चाहिँ तपाईँको चाहिँ एउटा सम्भावना भनेको चाहिँ मेरो वडा नम्बर 1 को छरछरे भन्ने ठाउँ छ, त्यहाँ चिसो ठाउँ र तराईबाट अलि नजिक एक्सेस, त्यहाँ भयो भने त्यहाँ होमस्टेहरू खोलेर कम्तीमा त्यहाँ डाँडामा बेलुका आएर तराई पनि तपाईँको चाहिँ मधेसकै मान्छे मात्रै पनि त्यहाँ आउन सक्ने एक्सेस छ। त्यसलाई हामीले होमस्टेको रूपमा विकास गरौँ भनेर हामी त्यो छलफलमा छौँ अहिले। र वडा नम्बर 7 को चाहिँ कालीमाटी भन्ने ठाउँ छ, त्यहाँ जहाँ कि तपाईँको यो गाउँपालिकाको सबभन्दा अग्लो ठाउँ हो। त्यहाँबाट चाहिँ अन्नपूर्ण हिमालहरू नजिकबाट देखिन सकिन्छ। बिहान पखमा तपाईँको चाहिँ त्यो देख्न सकिन्छ। त्यसलाई पनि अलिकति अब विकास गरेर त्यहाँ होमस्टेहरू खोलेर त्यहाँको लोकालिटी भनेको सिस्नु, अब त्यहाँको मह, त्यहाँको जुनार, त्यहाँको आलु, यसलाई चाहिँ अनि प्रमोट गरेर पनि त्यहाँ गर्न सक्ने अवस्था छ। यी दुईवटा ठाउँलाई चाहिँ अलिकति पर्यटन स्थल बनाउन सकिन्छ कि भन्ने हिसाबले हामीले र त्यहाँ हामी त्यो भयो भने हाम्रो गाउँको भएका चाहिँ तपाईँको लोकल वस्तुहरू जस्तो चाहिँ उत्पादन गरेको वस्तुहरू किसानको पनि त्यहाँ बिक्री गरेर त्यसलाई प्रचार प्रसार गर्न सकिन्छ भनेर हामी लागिरहेको छौँ।
यहाँ लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। युवा स्वरोजगार र महिला उद्यमशीलता विकासमा गाउँपालिका जुटेको छ। युवा विद्यार्थीको व्यक्तित्व विकासका अभियानहरू चलिरहेका छन्। खेल मैदान निर्माण गरेर खेलकुद जस्ता अतिरिक्त क्रियाकलाप सञ्चालनका लागि पालिकाले योजनाबद्ध काम गरिरहेको छ। बेरोजगार युवाले स्थानीय सरकार मार्फत गाउँघरमै रोजगारी पाएका छन्। विपन्न, बेसहारा, दीर्घरोगी जस्ता समस्यामा परेकाले साथ त पाएकै छन्। अन्यायमा परेकाहरूले न्यायिक समिति मार्फत मेलमिलापको माध्यमबाट न्याय पनि पाएका छन्।
तिनपाटनमा चाहिँ अब न्यायिक समितिको जो हाम्रो चाहिँ सम्बन्ध भइरहेको छ र यो हाम्रो ठुलो भूगोल पनि छ, 11 वडा छ। अब 11 वडामा हामीले अब मिलमिलापको पनि 11 वडामा चाहिँ हामीले गठन गरेका छौँ, अफिस खोलेका छौँ र हामीले कतिपय ती हल गर्दै आएको छ र धेरै पय जसो चाहिँ अब यहाँ गाउँपालिकामा हामीले अब न्यायालयमा आउनुहुन्छ र विशेष गरी चाहिँ अब जग्गाको सास सिमानाको विषयमा पनि आइरहेका हुन्छ र हामीले त्यो विगतमा चाहिँ अब धेरै अगाडिसम्मको पनि अब 25-30 वर्षसम्म पनि मिल्नु नसकेका कुराहरू, जग्गा सास सीमाका कुराहरू चाहिँ जो अल्झिएर बसेको छ विभिन्न ऐलेनको कारणले, के के कारणले गर्दाखेरि त्यस्तो कामहरू पनि हामीले फिल्डमा जाने, अनुगमन गर्ने, फिल्डमा गएर चाहिँ आम रूपमा चाहिँ त्यहाँको चाहिँ बुद्धिजीवी, त्यहाँको चाहिँ भद्र भलाम्नी सबै समाजसेवीहरूलाई चाहिँ बोलाएर चाहिँ हामीले चाहिँ छलफल गर्ने र अन्तर्क्रिया गर्ने र गरिसकेपछि त्यो कसरी चाहिँ हल हुन्छ भन्ने विषयमा चाहिँ सहमति गराएर अनि फेरि हामीले अनि पालिकामा न्याय समितिमा आउनुहुन्छ र अनि यहाँबाट चाहिँ मिलमिलाप गरेर चाहिँ सहमति गरेर मिलाएर पठाउने गरेका छौँ।
गुनासोरहित सार्वजनिक सेवा प्रवाह तिनपाटनको मुख्य विशेषता हो। नागरिक सन्तुष्टि मापन गर्दै सेवामा सहजता र गुणस्तरता बढाउने गरिन्छ। सुशासन र पारदर्शिताको पनि उत्तिकै अभ्यास भइरहेको छ।
हामी जे काम गर्छौँ त्यो कुराहरू जनताको प्रत्यक्ष निगरानीमा हुन्छ। जनतालाई हामी पारदर्शिताका हिसाबले पनि सबै कुराहरू ओपन छ। हामी हाम्रा प्रत्येक निर्णयहरू चाहिँ वेबसाइटमा राखिन्छन्। जनताले वा सम्बन्धित सरकारवाला व्यक्तिहरूले चाहेको खण्डमा जति बेला पनि सम्पूर्ण कुराहरू उहाँहरूले हेर्न सक्नुहुन्छ, जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसप्रति हामी जिम्मेवार छौँ। तथापि अब हामीभन्दा माथिका ओभरसाइट एजेन्सिजहरू हुन्छन्। ओभरसाइट एजेन्सीहरूले मागेका बखत जुनसुकै सूचनाहरू, जुनसुकै हाम्रा काम कारबाहीका वा गतिविधि, त्योसँग सम्बन्धित प्रगतिहरू हामी पठाइरहेका हुन्छौँ र आवश्यकता परेको खण्डमा जति बेला पनि उपलब्ध गराउन सक्छौँ।
सङ्घीयताप्रति धेरै ठाउँमा वितृष्णा र अनेकौं टिप्पणी भइरहेका भेटिन्छन्, तर तिनपाटनमा स्थानीय सरकारको कामबाट नागरिक निकै खुसी छन्। अधुरा र रुग्ण आयोजनालाई तीव्रता दिएको छ भने नयाँ गौरवका योजना सञ्चालनमा जोड दिएको छ। स्थानीय सरकारसँग नागरिकका असीमित माग छन्, तर स्रोत सीमित छ। सीमित स्रोतबाट पनि असीमित मागहरू पूरा गर्नुपर्ने बाध्यता छ। स्रोत बढाएर समृद्ध तिनपाटन बनाउने लक्ष्य लिएका यहाँका जनप्रतिनिधि योजनाबद्ध र रचनात्मक काम गरेर कार्यकाल स्वर्णिम र पालिका समृद्ध बनाउने योजनामा छन्।
अब हामीले विकास निर्माणमा भौतिक पूर्वाधार सम्बन्धी विकास निर्माणका कार्य पुरा गरेका छौँ। हामीले यो गर्दै गर्दा जनताको आर्थिक अवस्था कसरी उकास्न सक्छ भन्ने चाहिँ हामीले बिर्सेछौँ। हामीले त्यतापट्टि पटक्कै ध्यान नदिँदा विकासका चरणहरू अलिकति अगाडि बढे, तर जनताको गोजीमा पैसा चाहिँ भएन, पैसा हुने कार्यक्रम हामीले गर्न सकेनौँ।
अबको हाम्रो उद्देश्य, अब गर्ने कार्य, अब योभन्दा पछाडि जे जति कार्य गरिन्छ, जनताले हिजो जति पनि हामीले बाटा बनायौँ, बिजुली नेटका लागि लाइन ल्यायौँ होइन, टेलिभिजनका लागि जनताका घरमा जुन एक खाले सुविधा छ, भौतिक सुविधाहरू, त्यो सुविधा प्रयोग गर्न सक्ने। जस्तो यी नजिकै तपाईँले बाटो देख्नुभयो, यो बाटोमा गाडी गुडिरहँदा यो गाडीमा चढेर सिन्धुली जान सक्ने हैसियत पनि हामीसँग नहुने अवस्था आयो। अब त्यो हैसियत कसरी पुरा गर्न सकिन्छ, हामी त्यतातिर त्यो पाटोतिर अथवा आर्थिक विकासतिर लम्किने गरी योजना बनाउँदैछौँ, लाग्दैछौँ।
म निर्वाचित भएर आइसकेपछि मैले तिनपाटन गाउँपालिका वडा नम्बर 2 को हकमा चाहिँ जुन काठे पोलहरूमा जत्रतत्र छरिएका लाइनहरू, सेता ती तारहरू थिए, यो चाहिँ यो जोखिमयुक्त छ, यसबाट चाहिँ के भने मानवीय क्षति हुन्छ भन्ने उद्देश्यले मैले टोटल तपाईँको अहिले काठे पोलहरू हटाएर पुरै फलामे पोलहरू चाहिँ व्यवस्था गराएर अहिले विद्युत प्रसारण भइरहेको छ। र एक घर एक धाराको लागि मैले 4वटा योजना अहिले तपाईँलाई स्वीकृत गराएर राखेको छु। कार्यपालिकाबाट भर्खरै तपाईँको के भने अब त्यसको लागि नेवा संस्थालाई चाहिँ हामीले प्रतिबद्धता दिनुपर्दो रहेछ। अब करिब करिब 67 लाख बराबरको प्रतिबद्धता पत्र समेत गाउँपालिका अध्यक्षज्यूले उतातिर पठाइसक्नु भएको अवस्था छ।
अब म निर्वाचित भएभन्दा पश्चात यो ठाउँमा बाह्रै महिना गाडी घोडा आउन सफल भयो, बर्खामा पनि बाटो चलाउन सफल भयो, एउटा त्यो काम गरियो। र अरू कुरा अब गाउँ टोल बस्ती बस्तीमा पनि तपाईँको बर्खाको बेला पनि गाडी घोडा जानको लागि सहज भएको छ। अब यही नै उपलब्धि भएको।
हामीले चाहिँ यहाँ अहिले चाहिँ सिँचाइको लागि कुलोहरूको लागि र पाइप यस्तै कुलोलाई चाहिँ र अनि त्यहाँबाट गएर चाहिँ बाटो, अब हाम्रो त अलि विकट ठाउँ छ, बाटो तपाईँको एउटा घर पर छ, अब बजेट हालेर चाहिँ खन्नुपर्ने यस्तै छ। अहिले सफाइ गर्न पनि तपाईँको चलिरहेको छ, करिब करिब 2 महिना जति हुन लाग्यो होला, बाटो सफा हुँदैछ, चलिरहेछ। यस्तै हामीले चाहिँ सिँचाइहरू भयो, खानेपानीको भयो, बाटोहरूको भयो, यस्तै यस्तै गरेको छौँ सर हामीले।
यही अठोट अनुरूप जनप्रतिनिधि जुट्ने, गाउँको विकासमा स्थानीय पनि खट्ने र माथिल्ला सरकारले पालिकाको योजनामा बजेट दिने हो भने सिन्धुलीको तिनपाटन छोटो समयमै संघीयताले समृद्ध बनाएको पालिकाका रूपमा चिनिने निश्चित छ।